आसीदन्तरिक्षगो शीर्ष्णो द्यौः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोकान् कल्पयन्। प्राणाय पानाय व्यानाय उदानाय समानाय स्वाहा पूर्ण ब्रह्मणे नमः।
ओहो, आज लामो समयपछि मधुलाई सपनामा देखेँ। मेरो माया यसरी चटक्कै मारेर बसेको मान्छेले किन मसित बिहे गर्न सपनामा आएकी होली त? किनकि विपनामा सदाको लागि टाढा भएको मान्छे सपनामा नजिक भएको नाटक गरेर कहिलेकाहीँ गिज्याउन आएको हुन्छ। त्यसो हो भने मधु मसित सदाको लागि टाढा भएकै हुन् त? हो, त्यो पापिनी अब तँसित सदाको लागि टाढा भएकी हो, त्यसैले तँलाई यसरी सपनामा गिज्याउन आएकी छे। त्यसैले बिर्सिदे त्यो पापिनीलाई। यदि तँसित बिहे गर्न चाहेकी हुन्थी भने त उति बेला बिहे हुनको लागि 2 दिन मात्र बाँकी रहँदाखेरि त्यसरी बिहे भाँडेर जान्थी होला त? त्यसैले छोडिदे विपनामा सदाको लागि टाढा भएर सपनामा यसरी गिज्याउन आउने मान्छेको यादमा डुब्न। ठिक हो, विपनामा मसित सदाको लागि टाढा भएर सपनामा यसरी गिज्याउन आउँछ भने अब त्यस्तो मान्छेलाई सम्झेर मैले हुँदैन। बरु उसलाई देखाउनकै लागि भए पनि मैले केही न केही प्रगति गर्नुपर्छ अनि म सफल हुनुपर्छ। तैँले ठिक भनिस्। त्यसैले अब जिन्दगीमा उसलाई देखाउनकै लागि भए पनि केही न केही गरेर देखा। त्यसपछि तेरा प्रगतिहरू अनि तेरा सफलताहरू देखेर पछि उसलाई पछुतो लागोस्। तर अब म कसरी सफल हुने त? बल्ल बल्ल एउटा काम पाएको थिएँ, तर त्यो काम पनि मबाट गुमिसकेको छ। चिन्ता नगर, त सही र सत्यको बाटोमा छस् भने एक दिन अवश्य सफल हुनेछस्। सधैँभरि सत्यतालाई अँगालेर अगाडि बढ अनि एउटा लक्ष्य समातेर अगाडि बढ। त्यसपछि तेरो जसरी पनि सफलता हुनेछ। त्यसपछि तेरा ती सफलताहरू देखेर तँलाई बिर्सेर जाने त्यस्ता पापिनीहरू मात्र होइन, हिजो आज तेरा असफलताहरू देखेर जति मान्छेहरू खुसी भएका छन् नि, ती खुसी हुने मान्छेहरू पनि एकाएक दुखी हुँदै जानेछन्। त्यसैले अब दायाँ बायाँ सोचेर यसरी बस्ने होइन, एउटा लक्ष्य समातेर अगाडि बढ, त्यसपछि त अवश्य सफल हुनेछस्। सही हो, अब मैले आफ्नो गन्तव्यलाई मात्र आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
भयो के, अब यसरी दुखी बनेर नबस, बरु एकपटक ससुराल गएर राधालाई फकाएर लिएर आइज।
खै के गर्ने गर्ने, मैले त केही सोच्न सकेको छैन।
यसरी केही सोच्न सकेको छैन भनेर बसिस् भने तेरो घरबार बिग्रिन सक्छ। त्यसैले मैले भनेको मान, अब छिट्टो गरेर ससुराल जा।
ए त बल्ल उठिस्, अनि यति बेलासम्म किन सुत्या त? हेर त, अब तँलाई काममा जान पनि ढिलो हुने भयो।
मलाई साहुले कामबाट निकालेर पठाएको कुरा तपाईँहरूलाई कसरी भनौँ दाइ? यदि यस्तो कुरा तपाईँहरूलाई सुनाएँ भने मैले काम पाएपछि यो घरमा आएको खुसी जति सबै लुटिन सक्छ। नसुनाम भने अब मसित बहाना गराउने चिज पनि त केही छैन नि।
के भयो बसन्ते तँलाई? त मसँग रिसाएको होस् र?
म तपाईँसित किन रिसाउने हो र दाइ?
अनि किन नबोलेको होस् त? जा के छिटो काममा। हेर त, ढिला भइसक्यो, फेरि ढिला भयो भने उता साउ साउनीले गाली गर्लान् तँलाई।
आफ्नो जिन्दगीलाई अचानोमा राखेर मेरो चिन्ता नगर्नुहोस् दाइ, बरु तपाईँ छिटोभन्दा छिटो राधा भाउजूलाई लिन जानुहोस् ससुराल।
छोड्दे भो, जान्न म। केही दिनमा मेरो रिस मरेपछि आफै आउली नि।
कतिपय सम्बन्धहरू तपाईँले भनेको जस्तै घरमा यस्तै गरी बस्दा बस्दै यत्तिकै सकिएका हुन्छन् दाइ। त्यसैले तपाईँ जसरी भए पनि छिटोभन्दा छिटो भाउजूलाई लिन ससुराल जानुपर्छ। रिस मरेपछि त्यो फर्केर आउली भन्नु र वन कुखुरालाई लामो समयसम्म घरमा ल्याएर पाल्नु उस्तै उस्तै हो। वन कुखुरालाई पनि घरमा ल्याएर लामो समयसम्म पाल्दाखेरि पछि गएर ऊ आफै उडेर जङ्गलमै गएको हुन्छ। त्यसैले तपाईँले अहिले यस्तो कुरालाई सामान्य सम्झेर बस्नुभयो भने तपाईँको घरबार यत्तिकै बिग्रिन सक्छ दाइ। मैले यो समाजमा धेरै मान्छेहरूको देखेको छु, रिस मरेपछि आउली अथवा चाहिँ उसले आफूलाई पछुतो लागेपछि फर्केर आउली भनेर बस्दा बस्दै धेरै मान्छेहरूको सम्बन्ध यसै गरी बिग्रिएका छन्। त्यही भएर दाइ आज मैले भनेको मान्नुहोस्, तपाईँ जसरी भए पनि छिटोभन्दा छिटो राधा भाउजूलाई लिन ससुराल जानुस्।
अझै एक दुई दिन बाटो हेरौँ न, त्यही पनि आफै आउँछ कि। बरु त काममा गइहाल, ढिला भइसक्यो।
जबसम्म तपाईँ राधा भाउजूलाई लिन ससुराल जानुहुन्न तबसम्म म पनि काममै जान्न। अनि रिताको र मेरो सम्बन्ध विच्छेद भएको कुरा तपाईँलाई थाहा भयो त?
थाहा पाएको थिएँ। बरु तैँले यति ठुलो कुरा हामीलाई किन लुकाएको थिइस् नि?
भयो दाइ, एकपटक घाइते भइसकेको मनलाई फेरि पनि घाइते बनाउन म चाहन्न। बरु तपाईँले जसरी हुन्छ राधा भाउजूको र तपाईँको सम्बन्ध जोगाउनु पर्छ दाइ। हेर्नुहोस् त, भोलिका दिनमा तपाईँको र राधा भाउजूको सम्बन्ध बिग्रियो भने यो समाजले के भन्छन् होला, अनि हाम्रा आफन्तहरूले के भन्छन् होला? रिताको र मेरो सम्बन्ध त यत्तिकै बिग्रियो बिग्रियो, अब फेरि तपाईँको र राधा भाउजूको पनि सम्बन्ध बिग्रियो भने यो समाजले हामीलाई धिक्कार्न सक्छ दाइ। त्यसैले तपाईँले अब हाम्रो घर परिवारको इज्जत जोगाउनकै लागि भए पनि राधा भाउजूलाई लिन ससुराल जसरी पनि जानुपर्छ। अनि राधा भाउजूसितको सम्बन्धलाई तपाईँले जसरी पनि जोगाउनै पर्छ दाइ।
तँलाई मैले हिजै बेलुका भनेको थिएँ त, राधाले सम्भवै नहुने कुरा गरेर झगडा गरेर माइत गएको हो भनेर।
कतिपय झगडा भएका कुराहरूलाई संवादको माध्यमबाट पनि समाधान गर्न सकिन्छ दाइ। त्यसैले मैले भनेको मान्नुहोस् कि यति धेरै भनिसकेको छु त, तपाईँ जसरी भए पनि छिटो जानुहोस् राधा भाउजूलाई लिन ससुराल। अनि राधा भाउजू आएपछि उहाँसित मैले राम्रोसित कुरा गर्छु।
खै के गरौँ गरौँ, त्यसरी झगडा गरेर माइत गएको मान्छेलाई फेरि फर्काउन जाँदा म उसको अगाडि लास्टै झुके जस्तो हुन्छु होला।
शत्रुको अगाडि झुक्न नहुने हो दाइ, तर आफ्नो मान्छेको अगाडि झुक्दाखेरि केही फरक पर्दैन। त्यसैले छिटो जानुहोस् के लुगा लगाएर।
ल ल, तँ पनि काममा जा है।
पहिला यो घरमा हाम्री भाउजू आउनु पर्यो, त्यसपछि बल्ल म काममा जान्छु, नत्र यत्रै पनि जान्न।
छ्या, तैँले मलाई कस्तो अप्ठ्यारोमा पार्छस् के?
खुरुक्क चुप्प लागेर पहिला राधा भाउजूलाई लिएर ससुराल जानुहोस् न, त्यसपछि बाँकी कुरा गर्नु होला।
हुन्छ त, कहिलेकाहीँ आफ्नै भाइले दिएको अर्ती बुद्धिलाई पनि शिर उपर गर्नुपर्ने रहेछ।
ल तपाईँले किन पानी बोक्नु भएको के? पछि रिमा र म भएर बोकिहाल्थ्यौँ नि।
रिमा त घाँस काटेपछि कलेज जाने होला नि।
कलेज त जान पर्यो नि। अनि बसन्त दाइ काममा गए त?
नाइ गएको छैन, म पँधेरातिर आउँदा सुतिरहेको थिएँ क्यारे।
अनि उठाएर काममा पठाइदिनु पर्थ्यो नि। हेर्नुहोस् त, ढिला भयो भने बेकारमा साउसाउनले बसन्त दाइलाई गाली गर्छन्।
बिचरालाई आजसम्म काम गर्दा गर्दै थकाइ लागेको होला, त्यसैले सुतोस् न त भनेर मलाई त उठाउनै मन लागेन। लामो समयपछि माइत गएकी चेली र नोकरी गरेर घर फर्केका छोराहरूलाई बिहान अबेलासम्म सुत्न मन लाग्छ अरे के, त्यसैले छोडिदे। आज जति बेलासम्म सुत्न मन लाग्छ सुतोस्।
हुन त हो के रे, तर काममा जान ढिला भयो भने उता गाली गर्ने होलान्।
ठिक छ नि त, अब म गएर त्यसलाई उठाएर काममा पठाउँछु, अनि तिमीहरू पनि छिटछिटो घाँस काटेर आऊ है।
ल ल आमा।
शिशिर दाई, सायद अब बसन्ते दाईले रिता भाउजूसित डिभोर्स भएको कुरा आमासित भन्नुहुन्छ होला है।
खै के गर्छन्, एक न एक दिन आमाले पनि यो कुरा थाहा पाउनुपर्छ क्यारे। त्यसैले सकेसम्म छिट्टै आमालाई सबै कुरा थाहा दिन पाए हुन्थ्यो।
त्यही त, अनि राधा भाउजू पनि दाईसित झगडा गरेर माइत जानुभएको छ। त्यसैले मलाई त कविराज दाई र राधा भाउजूको सम्बन्ध पनि बिग्रने हो कि भन्ने कता कता डर लागेको छ।
ए मलाई त हाम्री राधा भाउजू कहिल्यै पनि फर्केर नआए हुन्थ्यो जस्तो लाग्छ। के गर्ने, यहाँ बसेर सधैँ हाम्रो रिस गर्ने मान्छे दूरीले नजिक हुनुभन्दा टाढै भएको राम्रो।
छ्या, तपाईँले पनि कस्तो कुरा गर्नुहुन्छ के? तपाईँले यस्तै भन्नुभयो भने बसन्ते दाई पछि कविराज दाईको जिन्दगी पनि बर्बाद हुन सक्छ।
उनीहरू झगडा गरेर कोही माइत जाने कोही डिभोर्स गर्ने गर्छन् त यसमा मेरो के दोष? आफ्नो जिन्दगी बर्बाद नपार्नको लागि उनीहरू मिलेर बस्न पर्यो नि।
भयो दाई, अब हामीले यस्ता कुरा गर्नुभन्दा बरु कविराज दाईलाई राधा भाउजू लिन ससुराल पठाउनु पर्यो।
हुन्छ पठाउँला नि त, तर हाम्रो राधा भाउजू पहिलाको जस्तो रिस गर्ने भाउजू होइन, अब नयाँ राधा भाउजू भएर आउनुपर्छ।
त्यो कुरा त भाउजू आएपछि सबैजना मिलेर सम्झाउला नि। त्यसका लागि सुरुमा त भाउजू फर्केर आउन पर्ला नि दाई।
गदालाई दुधले नुहाइदिए पनि कहिल्यै पनि गाई बनाउन सकिन्न क्यारे रिमा। त्यसैले हामीले राधा भाउजूलाई जति सम्झाए पनि कहिल्यै सुध्रिन्नन्।
त्यस्तो भनेर हुँदैन दाई, कहिलेकाहीँ मान्छेको मन आवेगमा रोमलिएको हुनसक्छ। अस्ति अस्तिका दिनमा राधा भाउजूको मन पनि त्यस्तै भएको थियो होला। त्यही भएर राधा भाउजूलाई एकपटक जसरी पनि घर फर्काउने कोसिस गर्नु पर्यो। बाँकी कुरा बिस्तारै मिलाम्ला। अब हामी पनि छिटछिटो घाँस काटेर घर जाऊँ।
ल ल, हाम्रो घरमा सबै जान्ने बनेका छन्, मैले के भनौँ त?
ओहो, नमस्ते भाउजू।
नमस्ते बाबु। अनि खोइ त अरू घरमा एक्लै हुनुहुन्छ कि क्या हो?
कविराज दाई हुनुहुन्छ, अरू त खै कता गए कुन्नी।
अनि तपाईँ कहिले आउनु भएको त?
म त हिजो आएको भाउजू। हेर्नुहोस् न, म केही दिनसम्म घरमा नहुँदाखेरि यो घरमा त साँच्चै कलहले नै बास गरेछ। अब हिजो आउँदाखेरि सबै कुराहरू लथालिङ्ग भएको देखेको थिएँ, नभन्दै आज तपाईँ फर्केर आउनुभयो। त्यसैले अबदेखि यो घरमा कलहले बास गर्ने होइन, यो घरमा सधैँभरि लक्ष्मीले बास गर्नेछ। बरु एकैछिन पर्खनुहोस् है, म कविराज दाईलाई बोलाउँछु। दाई, कविराज दाई,
भन।
एकैछिन बाहिर आउनुहोस् न छिट्टो।
किन अचम्म परेको? खै खुट्टा दिनुस्, म ढोक दिन्छु।
पर्दैन पर्दैन, भयो छोड्दे।
तपाईँको आयु लामो होस् भनेर साउनको व्रत बसेकी छु। अनि म आज तपाईँको खुट्टाको जल खान भनेर आएकी हुँ। त्यसैले आजको दिनमा मलाई तपाईँको पाउ छोएर ढोग्न दिनलाई किन हिचिचाउनुहुन्छ भन्नुहोस् त?
आहा, हाम्री भाउजू कति धेरै संस्कारी हुनुहुन्छ। यति संस्कारी भाउजूसित तपाईँहरूले झगडा गर्ने मान्छे त मान्छे होइन दाई, तपाईँहरू त साँच्चै राक्षस हो।
भयो बाबु, आजको दिन दाइलाई मेरो अगाडि केही पनि नराम्रो नभन्नुहोस्। अनि लुगा सुगा फेरेर तपाईँ कहाँ हिँड्नु लाग्नु भएको थियो र?
तँलाई लिनलाई ससुराली आउँदै थिएँ।
भन्ने बेलामा मन परी नाना भाती भनेर अहिले म प्रति किन मन फर्काउनु परेको त?
मैले तँलाई के भनेको थिएँ र? मैले त सकेसम्म सबैजना मिलेर बस्नुपर्छ पो भनेको थिएँ त। तर तैँले सानो कुरालाई ठुलो रूप बनाएर माइत हिँडिहालिस्।
कहिलेकाहीँ एउटा मान्छे आगो भएर बसेको बेलामा अर्को मान्छे पानी भएर बस्नुपर्छ। दुवैजना आगो बन्यो भने सबै जलेर खरानी हुन सक्छ। त्यसैले छोड्नुहोस् अब यो कुरा। खासमा मेरो त अझै रिस मरेको थिएन, तर साउनमा जसको लागि व्रत बसेकी थिएँ उसैको मन धेरै दिन दुखाएर बस्न सकिनँ, त्यही भएर फर्केर आएकी हुँ।
आहा, हेर्नुहोस् त दाई, मैले तपाईँसित भनेको थिएँ नि, हाम्री भाउजूको मुख छुच्चो भए पनि उहाँको मनमा पाप छैन भनेर। आखिर हेर्नुहोस् त, उहाँको मन कति धेरै महान रहेछ।
आ त नकरा, यसले मलाई कम्ता चित्त दुखाकी छे।
तपाईँको चित्त दुखाए पनि तपाईँको आफ्नै जीवन सङ्गिनीले चित्त दुखाउनु भयो, शत्रुले चित्त दुखाएको त होइन नि। हेर्नुहोस् दाई, आफ्नो शत्रुहरूले चित्त दुखायो भने त्यो दुखेको चित्त कहिल्यै सन्चो हुँदैन, तर आफ्नो जीवन सङ्गिनी अनि आफ्नो घर परिवार र नजिकका मान्छेहरूले चित्त दुखाएको त उत्तिखेर सन्चो भइहाल्छ नि।
ल ल बसन्ते बाबु, अब यो कुरा छोडौँ, बरु तपाईँ काममा जानु पर्दैन र?
जान पर्ला नि, बरु तपाईँहरू बस्दै गर्नुहोस् है, म शिशिर र बहिनी कता छन् उनीहरूलाई बोलाएर लिएर आउँछु।
हुन्छ बाबु, जानुस् न त।
अब यहीँ बस्ने कि भित्र पनि जाने हो त?
जाम्ला नि त, आफ्नो घरभित्र जति बेला गए पनि भइगयो नि त।
साँच्चै त साउनको व्रतले आएकी होस् कि बुवाले गाली गरेपछि आएकी होस् भन त?
तपाईँको जस्तो ढुङ्गाको मन हुन्थ्यो भने सायद म आउँथिनँ होला, तर मेरो मन तपाईँको झैँ ढुङ्गाको जस्तो त छैन नि।
यदि त नआएको भए तँलाई लिन जानलाई म तयारी भएको थिएँ, तर अबदेखि घर झगडा हुनु भएन है, मैले भनिदिएको छु नि।
घर झगडा नहुनुको लागि त सुरुमा तपाईँले शिशिरलाई राम्रोसँग सम्झाउनुहोस्, अनि बल्ल सबै कुरा मिल्छ। किनकि मलाई राम्रोसँग थाहा छ यो घरमा झगडा हुनु भनेको मुख्य कारण नै तपाईँको भाइ शिशिर हो।
ल ल आइज भित्र, अब त आइहालिस्, मैले पनि लुगा फेरेर काम गर्नु पर्यो नि। ल ल हिँड, आइज आइज।
ए, अझै तिमीहरूले भारी पुर्याएनौ?
अँ, पुग्न लाग्यो दाइ। अनि तपाईँ अहिलेसम्म किन काममा नजानु भएको त?
आज एक दिनलाई त हिजै बिदा मागेर आएको, त्यसैले आज जाँदिनँ होला म।
ए त्यसो भए त आज दिनभरि दाइसित बस्न पाइने भयो।
अँ, खुब कलेज जान पर्दैन होला के रे?
ह्या, एक दिन त कलेज नगए पनि हुन्छ।
तिमीले त के भने कि के, यदि म काममा नजाँदाखेरि तिमी आज कलेज नजाने भए? ठिक छ, म काममा जान्छु। तर पूजा भन्ने केटीको कारण मलाई साहुले कामबाट निकालेर पठाएका छन्। हे भगवान, यो कुरा मेरो घर परिवारले थाहा पाए भने के हुने होला?
बसन्ते दाइ, के भयो तपाईँलाई? किन बोल्दा बोल्दै निराश हुनुभयो त?
मलाई केही भएको छैन रिमा, बरु हिँड हो के, जाम अब घरतिर।
मलाई लाग्छ तपाईँले केही न केही कुरा हामीसित लुकाउँदै हुनुहुन्छ।
हो, मैले तिमीहरूलाई ठुलो कुरा लुकाएको छु, के भनौँ,
कस्तो कुरा हो र, छिटो भन्नुहोस् न।
तर खुसीको कुरा हो।
भन्नुहोस् न।
राधा भाउजू आउनुभएको छ।
छ्या, फेरि बेकारमा किन मुन्टेकी होलिन् त? अब फेरि आमाको रिस गर्ने भइन्।
फेरि एकपटक भन् त, अबदेखि तैँले भाउजूलाई एक शब्द केही बोल्न पाउनस्, बुझिस्? हेर त, यस्तै यस्तै घरमा कलह मचिएको कारणले गर्दाखेरि रिताको र मेरो सम्बन्ध पनि यत्तिकै मेटियो। अब बिस्तारै बिस्तारै कविराज दाईको र राधा भाउजूको सम्बन्ध पनि यसै गरी मेट्दै जाने हो भने के हुन्छ? अनि यो कुरा समाजले अलि टाढा टाढाका मान्छेले थाहा पायो भने पनि के हुन्छ? हेर शिशिर, सधैँभरि यसरी घरमा कलह मचिएर अहिले दुई दुई भाइको घरबार यत्तिकै बिग्रिँदै गयो भने तेरो पनि बिहे हुँदैन। किन तँलाई थाहा छ? किनकि तँलाई केटी माग्न जाने घरकाले योभन्दा अगाडिका दुई भाइको घरबार कसरी बिग्रिएको हो भनेर सोध्छन्, अनि केटी दिँदैनन् तँलाई।
मेरो बिहेको बारेमा कसैले चिन्ता गर्नु पर्दैन, तर आज राधा बनाउदीको कुरा सुनेर तपाईँले पनि मलाई थप्पड हान्नुभयो।
हो, तँलाई मैले थप्पड हाने, तर तँ जस्तो पढे लेखेको मान्छे अनि बुद्धिजीवी मान्छेले एउटा कुरा बुझ्ने कोसिस गर। घर झगडाको समाधान झगडा नै कहिल्यै पनि हुन सक्दैन। बरु त्यसलाई सबैजना मिलेर संवादको माध्यमबाट समाधान गर्न सकिन्छ।
तपाईँले जेसुकै भन्नुहोस्, तर हाम्रो घरमा राधा भाउजू फर्केर आएको मलाई फिटिक्कै मन परेको छैन।
किन मन परेको छैन त? केही कारण त होला नि।
खासमा हाम्री राधा भाउजूले तपाईँ हामी बस्दै गरेको घरको मूल्य गरेर अनि तपाईँ र म मिलेर पैसा तिर्नुपर्छ भनेर ती झगडा गरेर माइत गएकी हुन्। अहिले तुरुन्तै उनले भन्दा बित्तिकै त्यत्रो पैसा हामीले कहाँबाट ल्याएर तिर्ने भन्नु त?
ठिक छ, भाउजूले आफ्नो मनमा लागेको कुरा भन्नुभयो। अब भाउजूले आफ्नो मनमा लागेको कुरा गर्नुभयो भन्दैमा अब हामीले झगडा गरेर यो झगडाको समाधान यत्तिकै त हुँदैन होला नि।
अनि कसरी हुन्छ त समाधान?
कुरा मिलाउने, कुरा मिलेन भने सल्लाह गर्ने, सल्लाह गर्दाखेरि पनि मिलेन भने हिम्मत गर्ने, अनि त्यति गरिसकेपछि यो संसारमा नमिल्ने कुरा अरू के छ र?
हो शिशिर दाई, तपाईँले पनि अब राधा भाउजूसित मिले जस्तो गर्नुहोस्, झगडा गरेर मात्र हुँदैन। हामी सबै मिलेर भाउजूलाई सम्झाउने कोसिस गर्यौँ भने भाउजू सम्झिन सक्नुहुन्छ।
ल ल, अब को कोसँग झुक्नु पर्ने हो म झुकौँला नि त।
शिशिर, तँलाई मैले शत्रुसित गएर झुक भनेर भनेको होइन, आफ्नै मान्छेसित झुक भनेर भनेको हो। त्यसैमाथि पनि तँलाई एक वर्षको उमेरदेखि आफ्नै सन्तान मानेर हुर्काएर पढाएर बढाएर यहाँसम्म ल्याएको मान्छेसित झुक भनेर भनेको हो। यदि तँ यही ठाउँमा शत्रुसित गएर झुकिस् भने तँ नामर्द हुन्छस्, तर आफ्नो मान्छेसित झुक्दाखेरि तँ सधैँभरि मर्द हुन्छस् अनि बलियो बन्छस्। अनि शत्रुहरूको अगाडि गएर तँ झुक्दाखेरि शिर निहुरो पार्नुपर्छ भने आफ्ना मान्छेहरूको अगाडि गएर तँ झुक्दाखेरि सधैँभरि शिर ठाडो हुन्छ।
भयो अब दाइ, मलाई धेरै पढाउन नखोज्नुहोस्, मैले राम्रोसँग चिनेको छु को मान्छे कस्तो छ भनेर।
तँ जस्तो पढे लेखेको मान्छेलाई म जस्तो एउटा अनपढ मान्छेले यति धेरै सम्झाउन नपर्ने हो। तर अहिले मैले भर्खरै भनेको कुरा सधैँभरि मनमा राख, बुझिस् नि? रिमा, बरु अब छिटछिटो घाँस जम्मा गरेर आऊ भो,
तपाईँ जाँदै गर्नुहोस् न, हामी घाँस जम्मा गरेर आउँछौँ।
चाँडै गरेर आऊ है।
शिशिर दाई, बसन्ती दाईले राम्रो कुरा गर्नुभएको हो। यो कुरालाई मनमा राखेर चित्त नदुखाउनुहोस् है।
चित्त त दुखिहाल्छ नि सधैँ थप्पड हानेपछि।
तपाईँलाई थप्पड हाने पनि आफ्नै दाइले हान्नुभएको छ, बाहिरी मान्छेले हानेको त होइन नि। यदि बाहिरी मान्छेले हानेको भए त्यो थप्पड शत्रुले हानेको हुन्थ्यो, तर आफ्नै दाइले हानेको थप्पड एउटा अर्थी उपदेश हो भनेर सोच्नुपर्छ तपाईँले। एकपटक याद गर्नुहोस् त, हामी एक दुई कक्षा पढ्ने बेलामा स्कुलमा सरले हातमा सुम्ला पर्ने गरी नहानेको भए सायद आज हामी यति धेरै पढेका मान्छे हुँदैन थियौँ होला। अनि आज बाउ आमा दाइ दिदी सबैले हानेको थप्पडले भोलि हामीलाई धेरै अगाडि बढ्ने एउटा मार्गदर्शन मिल्छ।
ल ल, यो कुरा छोड, बरु छिटछिटो घाँस बटुलेर जाऊँ। अहिले फेरि तिमीलाई कलेज जान ढिला हुन्छ।
मलाई त आज कलेज जान ढिला भयो हुन्थ्यो अनि कलेज जान नपरे हुन्थ्यो जस्तो लाग्छ।
ए चुप लाग, आऊ छिटो घाँस बटुलौँ।
खै खुट्टा दिनुस् त, खै खुट्टा दिनुस्, ढोकिदिन्छु।
पर्दैन पर्दैन।
ओहो, आज म सपनामा छु कि विपनामा? यो त अचम्मै भयो त।
सधैँ तिम्रो आँखामा बसिरहन पाऊँ, स्वर्गभन्दा प्यारो लाग्छ मलाई तिम्रो
आमा, खोइ खुट्टा दिनुस्।
भयो भयो, उठ ल, भाग्यमानी हुनु।
खेल्दिन म।
बल्ल यो घरमा देवी देवताले बास गर्न पुगेछन्।
जो
मलाई त साह्रै खुसी लाग्यो बुहारी।
हाम्रो घरमा सधैँभरि यस्तै खुसी आयो हुन्थ्यो, तर यो खुसी कति बेला खोसिन्छ पत्तै हुँदैन।
चिन्ता नगर, अब मेरो बुहारी पहिलाको राधा बुहारी होइन, अब धेरै असल भएर आएकी छिन् मेरो बुहारी। अब यिनी अहिले यिनी मात्र आएकी होइनन्, यिनले साथमा खुसी पनि लिएर आएकी छिन्। ए साँच्चै कति बेला आयो त राधा तिमी?
धेरै बेर भयो। रिसको बेलामा घर छोडेर हिँडे पनि आफूले मान्दै आएको धर्म त छोड्न कहाँ मनले मान्दो रहेछ र। आजसम्म तपाईँको छोराको लामो आयु होस् भनेर साउनको व्रत बस्दै आएँ। त्यसैले यसपालि पनि जसको आयु लामो होस् भन्दै साउनको व्रत बस्दै आएँ। उसैको मन दुखाएर लामो समय माइत बस्न मनले मान्दै मानेन, त्यही भएर आइहालेँ।
ल राम्रो भयो, सायद म जतिको खुसी यो संसारमा कुनै आमा पनि छैनन् होला आजको दिन। ल बस्दै गर है, मैले पनि केही न केही मेसो त गर्नु पर्यो नि। दियो निमेछ, म बालेर ल्याउँछु भित्र लगेर।
राधा, साँच्चै हरेक घरको खुसी भनेको छोरी मान्छेकै हातमा हुँदो रहेछ। आज त खुसी भएर यसरी घर फर्केर आउँदा मलाई मात्रै होइन, हामी घर परिवार सबैलाई लक्ष्मी नै भित्रे जस्तो भएको छ। त्यसैले अबदेखि कसैलाई रिस राग नगरेर घरको सबै मान्छेलाई खुसी दिने जिम्मा तेरो भयो।
खासमा मैले अस्ति अस्ति पनि कसैको रिस गरेको होइन बुढो। शिशिर बाबु अलि अप्ठ्यारो हुनुहुन्छ, झन् उहाँको बिहेपछि त उहाँको कारणले भाइ भाइमा काटामार हुने हो कि भनेर समयमै व्यवस्थित गराउन खोजेकी थिएँ। तर के गर्नु, तपाईँहरूले बुझ्दै बुझ्नु भएन।
ठिक छ, तेरो कुरा मैले बुझेँ, तर मैले एउटा कुरा चाहिँ बुझिनँ। तैँले आमालाई त्यति बेला किन वृद्ध आश्रम लगेर राख्ने कुरा गरेको थिइस्?
मैले आमालाई वृद्ध आश्रममा लान खोजेकी थिइनँ। आमाको आश्रममा गएर बस्ने इच्छा देखेर उहाँलाई लगेर राखिदिनुहोस् भनेकी हुँ। तर के गर्नु, त्यति बेला तपाईँले मेरो कुरालाई उल्टो बुझ्नुभयो।
ठिक छ, अबदेखि यो घरको खुसीको साँचो तेरो हातमा छ। अब यो घरमा कसरी खुसी ल्याउन सकिन्छ त्यति कुरा तैँले सोच्ने गर, बाँकी कुरा मैले मिलाउँछु।
उठ बुहारी, आइज कविराज तँ पनि।
ल, तपाईँले यो के गर्नुभएको आमा?
आज मेरी बुहारी पहिलाको राधा बुहारी होइन, धेरै असल बुहारी भएर आएकी छिन्। त्यसैले मेरी बुहारीलाई दियो बालेर टिको लगाएर फेरि भित्राउन चाहन्छु म।
ए आमा पनि किन यस्तो गर्नुभएको त?
चुप लाग, किनकि मलाई राम्रोसित थाहा छ आज मेरी बुहारी यो घरमा बुहारी मात्र बनेर आएकी छैन, यो घरमा खुसी लिएर देवी बनेर आएकी छिन्। त्यसैले हामीले पनि देवीको स्वागत र सम्मान राम्रोसित गर्न जान्नु पर्यो नि त।
ठिक छ नि त, आमा खुसी भएर यो सबै गर्नुभएको छ। अब तैँले पनि आमाको इच्छालाई कदर गर्दै नि त।
हस् हुन्छ, त्यसो भए टिका लगाइदिनुहोस् न त।
हिजो अस्ति मसानघाट जस्तै बन्न लागेको मेरो घर आज मन्दिर जस्तै बनेको छ। आज मेरो पनि रितासित डिभोर्स नभएको भए साँच्चै मेरो घर स्वर्ग जस्तै हुने रहेछ।
सबैलाई माया गर्नु, आदर गर्नु, सधैँ खुसी हुनु, यो घरलाई कसरी हुन्छ राम्रो गरेर लानेतिर लाग्नु है। ल मेरो बुहारी देवी बनेर आएकी छिन्। ल भयो, हस् यो पनि। ल आइज कविराज, ल टिको लाउनु पर्यो नि त दुईटालाई सँगै। ल ल उसलाई पनि लगाइदिन्छु। लु जाऊ, लु भित्र जाऊ।
बसन्त दाई, हाम्रो घरमा यो सब के नाटक चलिरहेको छ?
तँ धेरै नबोल शिशिर, तँ यसरी धेरै बोल्न थालिस् भने भर्खरै हाम्रो घरमा भित्रिँदै गरेको खुसी पनि धेरै समयसम्म टिक्न सक्दैन।
भए पनि त आमाले अलिकति धेरै नाटक गरे जस्तो लागेन तपाईँलाई?
घरमा खुसी ल्याउनको लागि र सबै घर परिवारलाई मिलाएर लैजानको लागि आमाले जस्तो सुकै कदम पनि चाल्न सक्नुहुन्छ र आमाले त्यस्तो जस्तो सुकै कदम चाल्दै गर्दाखेरि आमाले गरेका क्रियाकलापहरूलाई तैँले त्यस्तो नाटक भन्न पाउँदैनस् शिशिर।
खै के हो के हो, यो घरको मरिजाउँ अलिकति पनि केही कुरा बुझ्न सकेको छैन।
बिस्तारै बुझ्छस् तैँले, किनकि त अझैसम्म व्यवहारिक बनेको छैनस्। बिस्तारै व्यवहारिक बन्दै जान्छस् र त्यसपछि यस्ता यस्ता कुराहरू पनि बुझ्दै बुझ्दै जान्छस् के। अहिलेलाई त यो सब कुरामा चुप्प लागेर बस।
हो शिशिर दाई, बसन्ते दाईको अगाडि तपाईँ र म अझै उमेरले आलो काँचो नै छौँ। त्यसैले आफूभन्दा अग्रजले दिएका सल्लाहहरूलाई हामीले मनन गर्ने कोसिस गर्नुपर्छ।
ल ल, के के कुरा मनन गर्नुपर्ने गरौँला नि त। मलाई त यो घरको नाटक देखेर घरमा जान पनि मन लागेन यार।
किन यस्तो भन्छ शिशिर तैँले? त त पढे लेखेको मान्छे होस् नि, कमसेकम पढे लेखेको मान्छे भइसकेपछि त यस्ता कुराहरूलाई अलि बुझ्ने गर्न अनि अलि व्यवहारिक बन्ने गर्न। त्यसैले हिँड अब घरतिर।
तपाईँहरू जानुहोस् भो, म माथिल्लो गोठमा गएर भकारो सोरेर आउँछु एकछिन।
छ्या, यो केटो त कस्तो होला के? त किन यति धेरै जिद्दी हुन्छस् भन् त?
गोठमा गएर भकारो सोरेर आउँछु भन्दा कसरी जिद्दी भएँ दाइ?
तेरो मुखले म भकारो सोर्न गोठमा जान्छु भने पनि तेरो सोच र विचार अलि अर्कै छ शिशिर। त्यसैले यसरी जिद्दी नबन, खुरुक्क हिँड घर।
ल ल, तपाईँहरू जानुहोस्, म गोठतिर पुगेर उत्तिखेर आइहाल्छु।
बसन्त दाई, फेरि के भएको होला त हाम्रो शिशिर दाईलाई?
केही होइन, उसलाई बैस आएको हो। अब उसलाई खाँबोमा बाँधेर सिस्नो पानी लगाएर सबै बैस उतारिदिनुपर्छ अनि सबै कुरा ठिक ठाउँमा आउँछ।
छ्या, हेर्नुहोस् न, हाम्रो घरका सबै मान्छेहरू खुसी हुन लाग्दा हाम्रो शिशिर दाईको कारणले फेरि सबै खुसीहरू खोसिने हुन् कि भन्ने डर पो लाग्छ मलाई।
चिन्ता नगर, बरु तिमी घर जाऊ, म त्यसलाई ठेगान लगाएर आउँछु।
भयो पर्दैन, तपाईँ पनि खुरुक्क घर हिँड्नुहोस्। अहिले फेरि बेकारमा शिशिर दाईसित झगडा गर्नलाई।
यत्तिकै झगडा गर्नको लागि के मलाई बौला कुकुरले टोकेको छ र? तिमी जाऊ कि घर, म शिशिरलाई राम्रोसित सम्झाएर ल्याउँछु।
हस्, तर झगडा नगर्नु होला है।
ल ल।
ल तपाईँ अझै जानुभएको छैन? मैले कतिपटक भनौँ के बसन्तेलाई खुरुक्क काममा फर्काउनुहोस् भनेर। बसन्ती नहुँदा सबै काम आफैले गर्दा गर्दा दाहिने हात भाँचे जस्तै भयो मेरो।
बरु हात भाँचियो भने प्लास्टर गरौँला, तर आफ्नो इज्जत धरापमा पारेर त्यसलाई काममा फर्काउने कुरा नगर मसँग।
ठुलो बुवा, सायद तपाईँले मलाई बसन्तेसँग शङ्का गरेर यस्तो भन्नुभएको होला होइन? तर एउटा मेरो कुरालाई विश्वास गर्नुहोस्, म बसन्तेसँग नजिक भएर कहिले पनि तपाईँहरूको इज्जत फाल्ने काम गर्ने छैन।
के थाहा त, म चुप्प लाएर बस्दा तिमीहरू बिहा गर्ने कुरासम्म पुगिसकेका थियौ। अझ चुप्प लाएर बस्ने हो भने त यहाँ के के हुन्छ के के।
छ्या, तपाईँले खालि किन यस्तो सोच्नुहुन्छ? यिनीहरू केटाकेटी जस्तो भएर त्यस्तो कुरा जिस्केर भनेको नि हुन सक्छ नि।
जिस्किने कुरामा पो जिस्किने त, यति ठुलो कुरामा जिस्केर हुन्छ?
भइगयो नि त ठुलो बुवा, म अन्जानमा बसन्तेसँग जिस्किन पुगेछु, त्यसमा मलाई माफ गरेर जानुहोस् न त बसन्तेलाई काममा फर्काउन।
त्यसलाई म आफै कामबाट निकालेर फेरि फर्काउन गएँ भने सुरुमा आफूले थुकेर फेरि आफैले चाटे जस्तो हुन्छ। त्यसैले त्यस्तो गर्न मेरो मान र मर्यादाले दिँदैन।
हेत्तेरिका, तपाईँलाई मैले बसन्तेलाई खुरुक्क काममा फर्काउनुहोस् भन्दा अनेक थरी कुरा गरेर किन नसुने जस्तो गर्नुहुन्छ के?
अब तिमीहरूलाई काम गर्न दुःख भयो भनेर आफैले थुकेको थुक कसरी चाटु मैले, भन त?
धेरै कुरा नगर्नुहोस्, खुरुक्क जानुहोस्।
पूजा, ठिक छ, मैले आफैले थुकेको थुक चाटेर भए पनि बसन्तेलाई काममा फर्काउने भएँ, तर हाम्रो इज्जतमाथि दाग लाग्ने काम गर्यौ भने कहिले राम्रो हुने छैन नि।
छ्या, तपाईँहरूको इज्जतमा मैले दाग लगाउनु भनेको मैले आफ्नै इज्जतमा दाग लगाउनु हो होइन र? त्यसैले त्यस्ता नचाहिने कुरा सोचेर नबस्नुहोस्, बरु जानुहोस् बसन्तेलाई काममा फर्काएर ल्याउनुहोस्।
ल ठिक छ, तर आइन्दादेखि बसन्तेसँग नजिक भएर बोलेको देखेँ भने मैले के गर्नुपर्छ त्यति बेलै गर्छु, बुझ्यौ?
बुझे ठुलो बुवा, बुझे, जानुहोस् अब।
ल ल, अब के गर्ने त, तिमीहरूको खुसीको लागि भए पनि आफूले थुकेको थुक चाट्नै पर्यो नि।
ए, तपाईँ कलेज हिँड्नुभयो?
अँ हिँडे भाउजू, तपाईँहरू राम्रोसित बस्नुहोस् है, म सकेसम्म चाँडै आउँछु।
कस्तो चाँडै आउने हो र? मजाले सबै विषय पढेर आउनु होला।
मेरो विचारमा त आज रिमालाई घरमा सबैजना खुसी भएको देखेर कलेजै जान मन लागेको छैन होला।
हो र नानी?
हेर्नुस् नानी, घरभित्र कहिले खुसी, कहिले लडाइँ, कहिले झगडा हुनु भनेको सामान्य कुरा हो। यो सब हाम्रो घरमा मात्रै होइन, प्राय सबैको घरमा हुन्छ। तर घरभित्रको झगडालाई ठुलो रूप पो बनाउनु भएन त। अनि तपाईँले यस्तै कुरालाई मनमा राखेर आफ्नो पढाइ चाहिँ बिगार्नु भएन है नानी।
हस्, म गएँ भाउजू। फेरि एकैछिन तपाईँहरूसित गफ गरेर बस्न थाल्यो भने मलाई नै ढिलो हुन्छ फेरि।
हुन्छ। अनि खाना पनि पाकेको थिएन, के खाएर हिँड्नुभयो त?
हिजोको बासी भात रहेछ, त्यही तेलमा भुटेर खाएँ। हस्, म गएँ है।
हुन्छ, जानुहोस्।
राधा, साँच्चै मेरो यो घरमा आज के हुन लागेको?
भन्नाले के हुन लागे जस्तो मान्नुभयो र?
सधैँ बहिनी कलेज जाँदा रिस गर्ने मान्छे होस् त। अनि तेरै कारण हाम्रो बहिनी पहिला पहिला कलेज जाँदा सधैँ रुँदै जान्थिन्, तर आज खुसी भएर हाँस्दै गएकी छिन्।
मान्छेको मन सधैँ एउटै हुँदैन नि बुढो। कहिलेकाहीँ मान्छेको मनमा भूत चढ्छ अनि देवी देवताले बास गर्छन् कहिलेकाहीँ भन्ने कुरा थाहा छैन र तपाईँलाई?
भनेपछि अहिले तेरो मनमा देवी देवताले बास गरेका छन् है?
अनि के त, बरु आमालाई भित्र एक्लै खाना पकाउनु गाह्रो हुने होला। तपाईँ गोठतिर गएर शिशिर र बसन्तेलाई सहयोग गर्नुहोस्, म भित्र गएर आमालाई खाना पकाउनु सहयोग गर्छु, हुँदैन र?
भइहाल्छ नि, जान त म पनि गएँ गोठतिर।
हस् हुन्छ।
रिमा, आज तिमीले किन यसरी ढिला गरेकी के?
घरमा खुसी भित्रेको छ, त्यही खुसीले आँखा झिमिक्कै नगरेर हेरिरहँदा ढिला भयो।
खुसी भित्रेको छ भन्नाले मैले तिम्रो कुरा राम्रोसँग बुझिनँ नि रिमा।
बरु मलाई एकपटक गालामा हान्नुहोस् न, मलाई त यो सपना हो कि विपना हो जस्तो लागिरहेछ। तपाईँले मलाई गालामा हान्नुभयो भने बल्ल थाहा हुन्छ सपना हो कि विपना हो भनेर। त्यसैले एकचोटि हान्नुहोस् न प्लिज।
छ्या, तिमी पनि के के भन्छौ के के, बरु कुरा के हो छिटो भन न।
हाम्री राधा भाउजू त पुरै फेरिएर घर फर्किनु भयो। पहिला पहिलाको राधा भाउजू र आजको राधा भाउजूमा आकाश जमिनको फरक पाएकी छु मैले। पहिला पहिला सधैँ म कलेज हिँड्ने बेलामा रुँदै हिँड्न पर्थ्यो, तर आज त झोलाभरि किताबसँगै खुसी पनि बोकेर आएकी छु।
त्यसो भए त राम्रो भयो। आज तिमीलाई यसरी खुसी देख्दा मलाई पनि एकदम खुसी लागेको छ। बरु यसको उपलक्ष्यमा आज कलेजमा खाजा खुवाउ ल।
ला, त्यसका लागि त मैले बसन्ते दाइसित पैसै माग्न बिर्सेछु। तर केही छैन, तपाईँलाई आज मेरो तर्फबाट उधारै भए पनि 3वटा गुलियो जेरी खुवाउँछु, ओके?
ओके। अनि बसन्ते दाई पनि घरमा आउनुभएको छ र?
अनि के त, आज म यत्तिकै खुसी भएकी छु र।
ल ठिक छ नि त। अनि फेरि काममा जानुहुन्छ कि जानुहुन्न बसन्ते दाई?
खै, सकेसम्म त्यस्ता अधर्मीको घरमा काम गर्न नगए हुन्थ्यो। अस्ति नै तपाईँ र म भेट्न जाँदा दाइलाई हामीलाई भेट्नै नदिएर त्यो बुढीले थर्काएर पठाएकी होइन?
हो नि, हुन त, तर गाउँ नजिकैको काम, पैसा पनि राम्रै थियो, त्यसैले सकेसम्म बसन्ते दाईले त्यो काम नछोडे हुन्थ्यो। हेर त, विदेशमा गएर काम गर्नेहरूलाई पनि कहाँ सुख छ र? अर्काको देशमा गएर अर्काको देशको मान्छेको गाली खानुभन्दा बरु आफ्नै देशमा बसेर आफ्नै देशको मान्छेको गाली खानु राम्रो हो जस्तो लाग्छ मलाई त।
हुन त तपाईँले भनेको कुरा पनि ठिकै हो धने, तर अस्ति त्यो साउनीले गरेको व्यवहार देख्दा दाइलाई त त्यहाँ पठाउन फिट्टिकै मन छैन मलाई।
ठिक छ नि त, बरु यो बारे बेलुका घरमा आएर बसन्ते दाईसँग सल्लाह गर। अहिलेलाई जाऊँ, हेर त आज त लास्टै ढिला भयो।
हस्, हिँड्नुहोस् न त।
आमा, ए आमा,
किन कविराज
खोइ त राधा
भित्र खाना पकाउँदैछिन्? अनि त गोठतिर गएको थिइस् होइन र?
गएको नि जान त, तर शिशिर र बसन्तेलाई भेटिन, म त फर्किहालेँ।
कहाँ गएका होलान् त त्यसो भए? अलि चिच्याएर बोलाएको भए हुन्थ्यो नि त। कतै बाहिरतिर भएको भए सुन्थे होलान्। अब बिस्तारै खाना खाने बेला पनि भयो।
हे, अहिले एकछिनमा आउलान् नि।
अनि बसन्तलाई आज काममा जान नपर्ने रहेछ र?
खै मसँग बिहान एक दुई दिनको बिदामा आएर आएको हो भनेर भन्थ्यो क्यारे। बरु खाना पाकेको भए यसो एक गाँस खान पाए हुन्थ्यो, त्यसपछि म पनि खेततिर जान्थेँ।
जानु त भित्र, खाना पाकेको भए राधालाई पस्कन भन्। शिशिर र बसन्ते अहिले पछि आएर खान्छन्।
ल ल आउनुहोस् तपाईँ पनि।
छ्या, शिशिर र बसन्ते पनि कहाँ गएका होलान्? कमसेकम खाना खाने बेला त आइपुग्नु पर्छ नि।
शिशिर, अब धेरै कुरा नगरी खुरुक्क घर हिँड। झन् गोठमा जान्छु भनेर आएको मान्छे यहाँ आएर किन बसेको भन् त?
कसम दाइ, मलाई त भाउजूको अस्ति अस्ति नैको व्यवहार सम्झिँदा उनको अनुहारै हेर्न मन छैन। त्यसैले घर पनि के जानु?
मान्छेको मन हो शिशिर, कहिले अँध्यारो कहिले उज्यालो त भइहाल्छ नि। अस्ति अस्तिका दिनमा हाम्रो राधा भाउजूको मन अँध्यारो थियो भने आज उज्यालो भएको छ। तैँले यति कुरा त बुझ्न यार।
तपाईँले यस्तो भन्दैमा हाम्री भाउजूको सजिलै कसरी विश्वास गर्ने? किनकि हाम्री राधा भाउजू एक्कासी आफ्नो रूप फेरेर आउनुको पछि केही न केही रहस्य पक्कै लुकेको छ। अनि तपाईँहरू राधा भाउजूको रूप फेरिएर घर फर्किए भनेर खुब खुसी हुनुभएको छ है।
अनि खुसी नभएर भाउजूलाई फेरि माइततिर लखट्ने त कस्तो कुरा गर्छ के शिशिर तैँले? तँ जस्तो जान्ने बुझ्ने मान्छेले केही न केही कुरा त सोच्नु पर्छ नि यार।
त्यो त मलाई के थाहा, तर हिजो र आजमा हाम्री राधा भाउजू जस्ती मान्छेभित्र धेरै परिवर्तन कुनै हालतमा आउन सक्दैन।
हेर शिशिर, हामीले राधा भाउजूलाई सबै कुरामा नराम्रो मात्र सोच्न हुँदैन, केही न केही कुरामा त राम्रो पनि त सोच्न पर्यो नि। हेर त, हिजो रिसाएर त्यस्तरी गएको मान्छे आज घर फर्केर आउनु भएको छ। यदि उहाँ घर फर्केर नआएको भए, कविराज दाईसित डिभोर्स भएको भए अथवा सम्बन्ध विच्छेद भएर सम्बन्धमा केही कालो बादल लागेको भए के हालत हुन्थ्यो होला? यति कुरा सोच्नुपर्छ शिशिर अब हामीले।
तपाईँले जेसुकै भन्नुहोस्, तर हाम्री राधा भाउजूको यति चाँडै म विश्वास गर्न सक्दिनँ। एकपटक सोच्नुहोस् त, अस्ति अस्ति नै राक्षस जस्तो व्यवहार गर्ने मान्छे आज एक्कासी कसरी देवी जस्तो बन्न सक्छन् त?
त्यस्तो होइन शिशिर, भाउजू माइत जाँदाखेरि भाउजूको बुवाले उहाँलाई बेसरी गाली गरेर अनि सम्झाएर पनि त पठाएको हुनसक्छ नि। हामीले सबै कुरामा किन नराम्रो सोच्ने के? तँलाई कति पटक भनौँ मैले। त्यसैले हिँड खुरुक्क घर अब। हेर त, अब भात खाने पनि बेला भइसक्यो।
खोइ के हो के हो, मैले त केही बुझ्न सक्दिनँ।
तैँले सबै कुरा बिस्तारै बुझ्छस् के शिशिर, अनि मैले पनि बिस्तारै बुझ्दै बुझ्दै जाम्ला। यदि हाम्री भाउजू अर्कै रूप लिएर अनि नराम्रो गर्ने नियत लिएर फेरि फर्केर आएकी हुन् भने त्यति बेला के गर्नुपर्छ त्यति बेलै सोचौँला क्या हामी मिलेर। किनकि मान्छे खराब नियतले फेरि फर्केर आएको छ भने त सबै कुरा बिस्तारै पत्ता लागिहाल्छ नि। त्यसैले अब यस्तो नसोच शिशिर, त जसरी भए पनि घर हिँड। हेर त, फेरि कविराज दाईको घरबार बिग्रियो भने, उहाँहरूको सम्बन्ध नराम्रो भयो भने के गर्ने के हामीले? यो समाजले हामीलाई के भन्छ? दुई दुई भाइको सम्बन्ध विच्छेद हुनु भनेको, दुई दुई भाइले आफ्नो श्रीमतीलाई टिकाएर राख्न नसक्ने भनेको राम्रो कुरा त होइन नि। त्यसैले हामीले यो समाजको अनि आफन्तहरूको मुखमा बुझो लगाउनको लागि भए पनि कविराज दाईको घरबार टिकाइदिन पर्छ शिशिर।
अनि तपाईँको र रिता भाउजूको डिभोर्स भएको कुरा आमालाई कहिले भन्ने त?
अब मैले छिट्टै भन्छु, किनकि हुँदै नभएको सम्बन्धलाई छ भनेर लामो समयसम्म राख्दिनँ अब मैले।
हुन त हो के रे, तपाईँले यो कुरा उति बेलै आमालाई भन्नुपर्ने थियो। अहिले एक्कासी यो कुरा आमाले थाहा पाउँदा कस्तो होला आमाको मन? अझै पनि हाम्री आमाको मनमा बुहारी कहिले आउली र मुख हेर्न पाउला भन्ने आशा लुकेको छ। तर तपाईँहरूको सम्बन्ध सकियो भनेर कसरी सुनाउनुहुन्छ त आमालाई?
जसरी पनि सुनाउनु पर्ला नि, तैँले चिन्ता नगर के। मैले आमालाई यताउता कुरा घुमाएर भए पनि, यताउता जेसुकै गरेर भए पनि भनिहाल्छु नि। घर गएर फेरि अँध्यारो मुख नलगा नि। हेर त, घरमा बल्ल बल्ल खुसी भित्रेको छ, फेरि त्यही खुसीमाथि कलह मच्चिन सक्छ।
ल ल हिँड्नुहोस् न त।
अङ्कल नमस्ते।
नमस्ते बाबु।
कता हिँड्नुभयो?
म पल्लो गाउँसम्म हिँडेको बाबु। हेर न, आवेगमा आएर बसन्तीलाई कामबाट निकालिहालेँ, तर अहिले साह्रै पछुतो लाग्यो। त्यसैले उसलाई भेटेर राम्रोसँग फकाएर काममा फर्काउनु पर्यो।
मैले तपाईँलाई त्यसै दिन फोन गरेर भनेको थिएँ, नभन्दै अहिले आएर पछुतो लाग्यो होइन?
पछुतो त लागेको छ नि, फेरि उसलाई काममा फर्काएपछि पूजासँग नजिक हुने हो कि भनेर डर पनि छ।
छ्या, तपाईँ जस्तो मनको धनी मान्छेले यस्तो कुरा गरेको पटक्कै सुहाएन अङ्कल।
किन बाबु?
किन भनौँ मैले, तपाईँ जस्तो बुझ्ने मान्छेले पूजा र बसन्ते नजिक हुन्छन् भनेर कसरी सोच्न सक्नुभयो? अनि तपाईँ जस्तो मान्छे यस्ता कुरामा डराएर बस्ने?
उनीहरूले बिहा गर्ने कुरासम्म गर्न भ्याएछन्, अनि नडराएर भए त?
मैले पनि यो कुरा थाहा पाएर पूजा मिसलाई फोन गरेर सम्झाउन खोजेको थिएँ, तर पूजा मिसले त यत्तिकै जिस्केर भनेको हो भन्दै हुनुहुन्थ्यो। अनि बेकारमा ठुलाबाले यो कुरालाई ठुलो रूप बनाउनु भयो भन्दै हुनुहुन्थ्यो त मलाई।
उमेर पुगेका केटाकेटी जिस्किने कुरामा पो जिस्किने हो त। यस्तो कुरामा जिस्केपछि यो कुरालाई मैले ठुलो रूप नबनाएर के गरौँ त?
त्यस्तो होइन नि अङ्कल, हिजो आजका केटाकेटीलाई तपाईँले सोचे जस्तो दबाबमा राख्न कहाँ सकिन्छ त? उनीहरू हाँस्ने, खेल्ने, जिस्किने त उनीहरूको पर्सनल अधिकारभित्रको कुरा होइन र?
सबै कुरामा उनीहरूको पर्सनल अधिकार हो भनेर आफ्नो सन्तानलाई छुट दिने हो भने त उनीहरूले बिस्तारै सबै आफ्नो धर्म संस्कृतिहरू भुल्दै जान्छन् बाबु। त्यसैले यस्ता कुराहरूलाई हामी अभिभावक भएर भित्रैबाट निहाल्नुपर्छ।
त्यो तपाईँको कुरा हो अङ्कल। एकपटक कामबाट निकालिसकेको मान्छेलाई फेरि काममा फर्काउँछु भन्दै हिँड्नु भएको छ।
के अब बसन्ते सजिलैसँग काममा फर्किन्छ होला त?
गएर फकाइ फुलाइ गरेपछि त फर्केला नि।
फर्किन त फर्केला के रे, तर फेरि पहिला जस्तै दबावमा राख्न खोज्नुभयो भने जति बेला पनि काम छोडेर हिँड्न सक्छ। त्यसैले यो कुरालाई विचार गर्नु होला है अङ्कल।
ल ल बाबु, हिँड न त सँगै जाउँ, फर्किँदा बरु सँगै फर्क्यौँला। तिमी गयौ भने बसन्तीको घर कहाँ छ भनेर तिमीले राम्रोसँग चिनेको छौ। म एक्लै जाँदा फेरि उसको घर सोध्दै जानुपर्ने होला।
अङ्कल, आज म लास्टै बिजी छु, त्यसैले तपाईँ पुगेर आउनुहोस् न है। भोलि भोलि गएको भए त म पुरै दिन निकालेर जान सक्थेँ होला। आज अलि त्यस्तै त्यस्तै छ के अङ्कल मेरो।
ल ल बाबु, त्यसो भए म गएर आउँछु नि त।
हस्।
हेलो,
पूजा, तिमी कहाँ छेउ?
म घरमै छु, मेरो मतलब ठुलो बुवाको घरमा।
तिमीले मलाई तुरुन्तै भेट न, एउटा अर्जेन्ट काम छ।
ह्या, फोनमै भन न।
फोनमै भन्न मिल्ने भए तिमीलाई भेट भन्थे त।
ल ल, छिट्टो माथि डाँडातिर आऊ त्यसो भए।
हुन्छ, चाँडै गरेर आऊ है।
हस्। ठुली आमा, ए ठुली आमा,
अँ भन पूजा, किन बोलाएको हौ?
म एकैछिन तल बजारतिर पुगेर आउँछु है।
ल किन जाने हो र फेरि?
मलाई एउटा बुक चाहिएको छ, त्यसैले त्यही किन्न जान खोजेकी।
अघि नै ठुलबालाई भने भए त उहाँले फर्किँदाखेरि ल्याइदिनुहुन्थ्यो होला नि।
ह्या, उत्तिखेरै आउँछु के ठुली आमा।
ल ल जाऊ न त त्यसो भए।
हस्।
आमा, खै त दाइ भाउजू?
बारीतिर गएका छन्। अनि तिमीहरू चाहिँ यतिखेरसम्म कहाँ गएका थियौ नि?
कतै होइन, खेततिर पानी हेरेर आएको है शिशिर।
अँ हो।
खाना सेलाएर ढुङ्गा जस्तो साह्रो भइसक्यो, कमसेकम खाने बेला त चाँडै आउनुपर्छ नि।
अनि दाइ भाउजूले त खाएर गएका होला नि बारीतिर।
अँ खाएर गए, यस बेलासम्म नखाइकन मेलामा जाने कुरा भएन क्यारे। अनि तैँले कति दिनलाई बिदा लिएर आएको होस् र?
जबसम्म मलाई घर परिवारसित बस्न मन लाग्छ तबसम्म। किन र आमा, तपाईँलाई आजै गइदिए हुन्थ्यो जस्तो लाग्छ र?
ह्या, यसले पनि के के भन्छ के के। अनि धेरै दिन यहाँ आएर बस्दा तेरो काम बिग्रिने होला नि त।
त्यो काम बिग्रियो भने फेरि अर्को काम खोजेर गर्छु, किन चिन्ता लिनुभएको के तपाईँले?
मैले किन चिन्ता लिने हो र? मलाई त आफ्ना सन्तानहरू सधैँ मेरो काखको वरिपरि बसिरहे हुन्थ्यो जस्तो लाग्छ। तर मनमा त्यस्तो लागेर भएन। ठुला भएका सन्तानलाई आफ्नो मनले नमान्दा नमान्दै पनि लाहापाहा लाउनु पर्दो रहेछ। बरु हिँड खाना खान।
हामीलाई त खासै खान मन लागेको छैन आमा। है शिशिर, बरु एकैछिन कुरै गरौँ न।
कस्तो कुरा गर्ने हो र? जाब कुरा त खाना खाएर गरे पनि त हुन्छ नि।
ए साँच्चै बसन्त दाइलाई एकपटक ससुरालतिर पठाउने हो कि?
म किन जाने हो र ससुराल?
अझै किन जाने हो र भन्न तँलाई लाज लाग्दैन? खोइ त तेरो स्वास्नी, यतिका समयसम्म माइत गएको मान्छे घर फर्केर आएन त। बिहे भएको छोरी मान्छे यसरी माइतमा राखेर हुन्छ? लिन जानु पर्दैन? अनि सासू बुहारीको भेटघाट गर्नु पर्दैन?
ए छोडिदिनुहोस् आमा, आए आउँछ नआए छोडपत्र दिन्छु। जाबीलाई घर आइज भनेर कति कर गर्नु।
थुक्क, अझै तँलाई यस्तो कुरा गर्न लाज लाग्दैन? तैँले भनिस् भन्दैमा बिहे गरेर ल्याएको अर्काको छोरीलाई यत्तिकै छोलपत्र दिन्छु भन्दैमा मिल्छ? आधा सम्पत्ति र महिनै पछि खर्च पानी भर्नुपर्छ, बुझिस् कि नै? कति न जान्ने भएर यत्तिकै छोलपत्र दिन्छु भन्दो रहेछ।
हेत्तेरिका, आमाले पनि कस्तो कुरा गर्नुभएको के? अब त्यसलाई आधा सम्पत्ति दिनको लागि मसित सम्पत्ति पनि त हुन पर्यो नि। भएको जति सबै सम्पत्ति सौतिनी आमाको कारणले गर्दाखेरि सहकारीले लिलाम गरिसक्यो त। अनि त्यसलाई मैले कहाँबाट ल्याएर दिने त सम्पत्ति?
धेरै कुरा नगर, खुरुक्क भात खाएर ससुरालीतिर जा अनि बुहारीलाई लिएर आइज।
आमा, खासमा तपाईँको बुहारी बुहारी जस्ती छैन, यहाँ हुँदाखेरि पनि रात दिन मलाई टर्चर दिएर राख्थे। अहिले मसित फोनमा बोल्दाखेरि पनि लास्टै थर्काइराख्छे। त्योसँग कुरा गर्दाखेरि अनि त्योसँग नजिक हुँदाखेरि पनि मलाई हिजो आज त खै किन हो किन ठुला ठुला पहाडहरूले थिचेको जस्तै हुन्छ। साँच्चै हो आमा, त्यसले कसैलाई टेर्दिने। मलाई त खै किन हो किन त्योसँग जिन्दगी बिताउँदाखेरि नर्कमै बिताएको जस्तो हुन्छ।
के गर्छस् त? एकपटक सुहानी बनाएर ल्याइसकेपछि फेरि फर्काउन मिलेन। त्यसैले अब जसरी पनि भोगेरै बस्नुपर्छ तैँले।
त्यसलाई मैले भोगेर बस्दाखेरि तपाईँले आफ्नो छोरो रात दिन रोएको हेर्न चाहनुहुन्छ र आमा? तपाईँलाई के थाहा, जब हाम्रो सहकारीले घर लिलाम गर्यो तबदेखि त्यसले मसित पटक पटक डिभोर्स मागेको मागै छे। भएन भनेर अहिले पनि बेला बेलामा मलाई फोन गर्दै मलाई डिभोर्स ले भनेको भनै गर्छे।
त्यसो हो भने डिभोर्स they न त। अब तिमीहरू मिल्नै सक्दैनौ भने हामीले जबरजस्ती मिलाएर भएन। तिमीहरूको आफ्नो निजी जिन्दगी हो, तिमीहरूलाई जसरी ठिक लाग्छ त्यसै गर। मैले त तिमीहरूको सम्बन्ध राम्रो होला, दिनौँ फोनमा कुरा भइरह होला भन्ने सोचेको थिएँ, तर तिमीहरूको सम्बन्धमा त भित्रभित्र दन्दनी आगो लागिरहेको छ त मैले के गरौँ? बरु एकपटक मैले सम्झाएर सम्झिन्थेँ कि फकाई फकाई बोला न त, नत्र म आफै तेरो ससुराली जानु परे पनि जाम्ला।
त्यसलाई सम्झाउने फकाउने केही गरे पनि हुँदैन आमा। मैले त्यसलाई धेरै पटक सम्झाएको तर लाग्दै लाग्दैन त।
त्यसो हो भने त्यस्तासँग किन बिहे गरेको थिइस् त?
मैले आफ्नो खुसीले बिहे गरेको होइन आमा। मेरी सौतेनी आमा र ती सौतेनी आमाको भाइ भनाउँदाले जबरजस्ती मेरो बिहे गरिदिएर फरार भएका हुन्।
छ्या, बिहे जस्तो कुरा कसैको जबरजस्तीले हुन्छ?
हुँदो रहेछ नि त आमा। हाम्री सौतेनी आमाले त्यही केटीसँग बिहे गर्ने भए गर, नत्र म झुन्डेर मर्छु भनेर घाँटीमा पासो लगाइसकेपछि अनि मैले कसरी नाइ भन्थेँ त? नाइ भन्न पनि त मिलेन नि त्यति बेला। मरिहालिन् पनि सधैँभरि जेलको चिसो सिँढीमा जिन्दगी बिताउनु पर्ने हुन्छ मलाई पनि। अनि मेरो त्यो बाध्यता थियो नि त। तपाईँले पनि अलिकति बुझ्ने कोसिस गर्नुहोस् कि आफ्नो आमा भएपछि।
यो पाराले त तेरो जिन्दगी डमाडोल हुन्छ बसन्ते।
डामाडोल त भइसकेको छ आमा, तर चिन्ता नगर्नुहोस्, मैले जसरी भए पनि सम्हाल्ने कोसिस गर्छु।
तैँले के सोचेको छस् त अब? यसै गरी सधैँ स्वास्नीलाई माइत राखेर त हुँदैन होला, कि वार कि पार त गर्ने होला नि।
अब वार त हुँदैन होला के रे, त्यही पार त गर्ने होला नि। सुन्न त मैले सुनेको थिएँ जबरजस्ती जोडेको सम्बन्ध त्यो लामो समयसम्म टिक्न सक्दैन भनेर। आखिरीमा हो रहेछ आमा।
हो आमा, दाइ भाउजू अब जति गरे पनि मिल्न सक्दैनन्, त्यसैले।
त्यही त, अब त्यही छोडपत्र गरेकै राम्रो होला है आमा।
मैले के गरौँ त बाबु, यो त तेरो विचार हो। अझै पनि तिमीहरू मिल्न सक्छौ भने मिलाऊ। मैले एकपटक उनलाई भेटेँ भने सबै कुरा मिलाएर फकाउने कोसिस गरौँला।
तपाईँले फकाएर फकिने के आमा? मलाई पनि त रहर थियो नि एकपटक जोडिसकेको सम्बन्धलाई सकेसम्म पूर्ण विराम नलगाम भनेर। तर अह, त्यो सम्बन्धलाई मैले जति जोगाउँछु भने पनि सक्दै सकिनँ। त्यसैले सम्बन्ध जस्तो कुरालाई एउटाले मात्रै जोगाउन खोजेर नहुँदो रहेछ आमा।
छ्या, किन यस्तो गरेकी होला त्यसले? माइती कस्ता छन् र?
माइती त लास्टै धनी छन्, सहरमै 2-3 वटा त पक्की घर छन् रे।
सायद माइती धनी भएरै हो कि यता सहकारीले हाम्रो घर लिलाम गर्ने बित्तिकै उसले तँसँग न्यु खोज्यो कि।
अँ, सायद त्यही हुनसक्छ। तर तपाईँले चिन्ता नगर्नुहोस्, 2-4 दिनमा म एकपटक उहीँ गएर त्यसलाई जसरी भए पनि भेट्छु अनि फकाउँछु, सम्झाउँछु। मानिन भने कि वार कि पार गरेर आउँछु।
एक्लै जाँदा तैँले झगडा गरिस् भने फेरि सबैजना मिलेर तँलाई पिट्लान् नि फेरि।
ए आमाले पनि कति चिन्ता गरेको हो कि, यसरी चिन्ता नगर्नुहोस्। बरु जानुहोस् भित्र गएर तरकारी तताउँदै गर्नुहोस् अनि खाना खान पर्यो।
ल ल छिटो आऊ भित्र।
शिशिर, अब 2-4 दिनपछि आमालाई म ससुराल गएको हो भनेर नाटक गर्छु, त्यसपछि रितासित डिभोर्स भयो भनेर त भन्ने होला नि, होइन र?
हुन्छ दाइ, अब मेटाइसकेको सम्बन्धलाई आमालाई यथार्थ यसरी त भन्ने होला नि।
ल ल आइज, खाना खाऊँ अब।
आबुई, भनेपछि रिता र बसन्तेले त उति बेलै पो छोडपत्र गरेका रहेछन्।
अनि के त, हेर्न यति ठुलो कुरा बसन्तेले आजसम्म हामीलाई लुकाएर राखेको रहेछ। हामीले त यो कुरा यताउता गएर थाहा पायौँ, तर आमालाई अहिलेसम्म केही थाहा छैन।
छ्या, अब हुँदै नभएको सम्बन्धलाई कति दिन चाहिँ छ भनेर राख्ने हो त बसन्तेले?
हे
हेर्नुहोस् त, आमाले अझै पनि बुहारी कहिले फर्केर आउलिन् र मुख हेर्न पाउला भनेर बसिरहनु भएको छ। तर छोरा बुहारीको सम्बन्धमा उति बेलै पूर्ण विराम लागिसकेको रहेछ।
हेरौँ, बसन्ते बिदा मिलाएर घर आएको छ क्यारे, अब सबै कुरा मिलाएर उसैले भन्ला नि।
अब पनि हुँदै नभएको सम्बन्धलाई यतिकै छ भनेर लुकाएर पनि भयो त। अब हामीले बसन्ते बाबुलाई जसरी पनि आमालाई सत्य कुरा भन्नुहोस् भनेर दबाब दिनुपर्छ।
ल ल, म घर गएपछि बसन्तेलाई एकान्तमा लगेर यो कुरा म सम्झाउने कोसिस गर्छु, तँ चिन्ता नगर। बरु एउटा कुरा मलाई नढाँटी भन्न।
कस्तो एउटा कुरा?
तँ अस्ति अस्तिका दिनमा भन्दा आजका दिनमा किन यति धेरै फेरिएकी भन् त?
ल, म उस्तै छु त, कसरी फेरिएको देख्नु भयो र तपाईँले?
अस्ति त मसँग झगडा गरेर अब यो घरमा कहिले पनि फर्किन्न भनेर गएको थिइस्, तर आज आफ्नो मनलाई यति धेरै परिवर्तन गराएर फर्केर आइस्। अनि तँ मात्र फर्केर आइनस्, हाम्रो घरमा खुसी नै खुसी पनि लिएर आइस्। यो सब के को कमाल हो राधा? यस्तो कुरा अरूलाई नभने पनि मलाई त भन्न।
खासमा म यहाँबाट माइत गइसकेपछि बुवालाई सबै कुरा नलुकाई भने। त्यसपछि बुवा धेरै बेर रुनुभयो अनि मलाई गाली गर्नुभयो। त्यसपछि सम्झाउनु पनि भयो। त्यसपछि मलाई पनि कस्तो नरमाइलो लागेर फर्किहालेँ। त्यसैमाथि पनि मेरो साउनको व्रत अन्तिम अन्तिम चरणमा पुगिसकेपछि मेरो मनले पनि सोच्न थाल्यो, आजसम्म मैले जसको लागि व्रत बसेँ उसैको मन दुखाएर यसरी बस्न हुन्न भनेर मेरो मनमा अनेक कुराहरू खेल्न थाले। त्यसपछि हिजोको रात यत्तिकै मनमा कुरा खेलाउँदा खेलाउँदै बित्यो। अनि बिहान बुवासित सल्लाह गरेर हिँडिहालेँ।
ठिक गरिस् राधा, हेर त सानोतिनो झगडाले गर्दा रिता र बसन्तेको सम्बन्धमा फाटो आइसक्यो। अब बिस्तारै तेरो र मेरो सम्बन्धमा पनि यस्तो सानोतिनो कुराले फाटो आयो भने के गर्ने भन् त?
भगवानलाई साँची राखेर अग्निसित कसम खाएर जोडेको सम्बन्ध हो हाम्रो। त्यसैले भगवान र अग्निलाई ढाँटेर यति सजिलै हाम्रो सम्बन्धमा फाटो आउन दिन्न बुढो मैले।
ठिक छ, तेरो यो त्याग र तपस्यालाई म सम्मान गर्छु। बाँकी मैले भन्नु यति नै हो। अब हाम्रो घरको खुसीको चाबी तेरो हातमा छ।
ल ल, चिन्ता नगर्नुहोस्, बरु शिशिर बाबुलाई राम्रोसँग सम्झाउने कोसिस गर्नुहोस् अनि अलिअलि अर्ती उपदेश पनि दिने गर्नुहोस्। मलाई त किन हो किन, अस्ति मसित त्यसरी झम्टिन आएदेखि साह्रै डर लाग्छ बुढो शिशिरसित।
ल ल, चिन्ता नगर न तैँले।
अनि बसन्ते भोलिबाट काममा जाने होला, त्यसपछि शिशिर घरमा साँडा पल्टिने त होला नि। बसन्ते बाबु नहुने हो भने त शिशिरलाई कसैको डर र कर नहुँदो रहेछ।
ह्या, चिन्ता नगर के तैँले, मैले एकपटक शिशिरसँग राम्रोसँग कुरो गर्छु।
ल ल, अब एकैछिन मकैको पात लासेर जाउँ हामी पनि घरतिर।
ए तिमी आयौ? अनि किन हतार हतार गर्दै बोलाएको त मलाई?
तिम्रो ठुल्बा आज बसन्तेलाई काममा फर्काउनको लागि उसको घरमा गएका रहेछन्। यो सब हुँदाहुँदै तिमीले मलाई किन खबर नगरे कि?
बसन्ते फर्केर आयो भने मात्रै खबर गर्छु भनेर म यत्तिकै बसेकी थिएँ। आखिर त्यो काममा नफर्किन पनि त सक्छ।
त्यो पाजी नफर्किन नि सक्छ भनेर उसलाई फर्काउनको लागि ठुल्बालाई केही कुरा सम्झाएर पठाउनु पर्थ्यो। अनि तिमीले केही भनेर सम्झायौ त?
मैले के भनेर सम्झाउने हो र? सबै कुरा ठुली आमाले नै सम्झाएर पठाउनु भएको छ।
हेर पूजा, यदि बसन्ते काममा फर्केन भने हाम्रो प्लान सबै चकनाचुर हुन्छ। त्यसैले उसलाई जसरी पनि काममा फर्काउनु पर्छ। बरु तिमी पनि ठुल्बासित सँगै गएर उसँग माफी मागे जस्तो गर्नु पर्थ्यो नि। त्यसपछि बल्ल ऊ ढुक्कले काममा फर्किन्थ्यो होला। तर ठुल्बा मात्रै गएको भएर त्यो पाजी काममा फर्किन्न कि भनेर कता कता मलाई शङ्का लागेको छ।
यदि ठुलो बुवा जाँदा त्यो काममा फर्किएन भने एकपल्ट ठुली आमालाई लिएर म आफै जाम्ला नि त।
हुन्छ, तर तिमीले एउटा कुरा सधैँ सम्झिने गर पूजा, मैले बसन्तेसँग लिने बदलाको चाबी यति बेला तिम्रो हातमा सुम्पेको छु। अब तिमीले जसरी पनि त्यो बदलाको ताला खोलेर मलाई त्यो बदलाको ढोकाबाट भित्र जाने मेसो मिलाइदेऊ, बुझ्यौ नि?
अँ बुझेँ इन्द्रे। अनि ठुलो बुवा गएर बसन्तेलाई काममा फर्काएर लिएर आउनुभयो भने त्यसपछिको हाम्रो प्लान के हुन्छ?
केही हुँदैन, अब सिधा सिधा एक्सन लिने काम हुन्छ।
कस्तो एक्सन?
बसन्ते काममा आएपछि ठुलबा र ठुलियामा घरमा नभएको मौका छोपेर गोटी दुध या चियामा घोलेर खान देऊ,
गोटी भन्नाले?
बेहोस गराउने गोटी।
अनि त्यसपछि?
त्यो पाजी बेहोस भएपछि उसलाई बिस्तरामा लगेर सँगै सुताऊ। अनि ठुलबा र ठुलियामा आएपछि उहाँहरूसँग तिमीले यो कुरा भन कि बसन्तेले मलाई जबरजस्ती यहाँ ल्याएर सुताएको हो भनेर।
त्यसपछि मैले उसलाई केही गर्नु पर्दैन। तिम्रो ठुलबा र ठुली आमाले नै सिधै जेल कोच्नेछन्।
छ्या, अनि त्यस्तो गर्दा फेरि म आफै फस्न सक्छु नि त।
तिमी ढुक्क बन, यो कुरामा तिमी कुनै हालतमा फस्दिनौ। अनि तिमीले मसँग 2-2 लाख रुपियाँ लिएर काम गरेकी छेउ भने अलिअलि रिस्क त लिनै पर्यो नि।
ठिक छ, त्यसो हो भने मैले यो सबै गर्ने कोसिस गरौँला नि त।
हुन्छ, अब त्यो काममा फर्केपछि सिधा सिधा हामीले एक्सन लिन सकेनौँ भने धेरै ढिला हुन्छ। यो कुरालाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ, बुझ्यौ नि?
अँ, बुझेँ इन्द्रे।
हुन्छ, अहिलेलाई तिमी जाऊ, तर मेरो काम छिटोभन्दा छिटो बन्नु पर्यो। मैले त्यो बसन्ते पाजीसँग जसरी पनि बदला लिएरै छाड्नु छ।
हुन्छ इन्द्रे, तिमी ढुक्क बन, अहिलेलाई म गएँ।
हुन्छ, जाऊ।
सुन्नुहोस् न, बसन्ते भन्ने मान्छेको घर यही हो?
हजुर हो। किन होला?
खासमा म बसन्तेलाई भेट्न आएको, खै कता छन्? एकछिन बोलाइदिनुहोस् न।
काम के थियो होला? मसित भन्न मिल्दैन र?
अब बसन्तेसँगको कुरा हो, त्यसैले उसैसँग गर्न पाए हुन्थ्यो, त्यसैले एकपटक बोलाइदिनुहोस् न।
हस् हुन्छ। बसन्ते, ए बसन्ते, बाहिर आइज त एकछिन।
हजुर,
बसन्ते, त काममा हिँड, खुरुक्क हिँड भनेको सुनिनस्?
तपाईँ एकछिन यता आउनुहोस् त, आउनुहोस् न।
ल भन्, के भन्नलाई एकान्तमा ल्याएको?
मलाई तपाईँहरूको घरमा काम गर्नु छैन, त्यसैले तपाईँ खुरुक्क यहाँबाट जानुहोस्। अहिले मेरो घरमा आएर मेरो आमाको अगाडि मैले काममा दुःख पाएको बारेमा मेरी आमाले केही पनि थाहा पाउनु भएन। म तपाईँको घरमा काम गर्दाखेरि तपाईँहरूले म माथि जति हैकम चलाउनुहुन्थ्यो नि, आज तपाईँ मेरो घरमा आउनु भएको छ, त्यसैले मैले पनि तपाईँलाई त्यति धेरै नै हैकम चलाउन सक्छु। बस मेरो कुरा यति हो, मलाई तपाईँको घरमा काम गर्नु छैन, त्यसैले तपाईँ खुरुक्क यहाँबाट जानुहोस्।
त्यसो नभन् बसन्ते, तँ जस्तो इमान्दार केटोलाई हामीले शङ्का गरेर ठुलो पाप गऱ्यौँ। अबदेखि हामीबाट त्यस्तो गल्ती कहिले हुने छैन। एकपटक गरेको गल्तीलाई माफ गरेर तँ खुरुक्क काममा हिँड। तँलाई बरु महिनाको 18,000बाट 2,000 बढाएर 20,000 दिने भएँ, तर तँ जसरी पनि काममा फर्किनुपर्छ बसन्ते।
के तपाईँले मलाई पैसामा किन्न खोज्नु भएको हो?
त्यस्तो होइन बसन्ते, मलाई आफ्नै बाउ सम्झेर एकपटक माफ गरिदे, तर तँ जसरी पनि काममा फर्की, तैँले भनेकै समयमा बिदा मिलाइदिउँला अबदेखि।
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? म तपाईँको घरमा काम गर्न बस्दा जेलको कैदीभन्दा पनि बढ्ता भएको रहेछु। किन थाहा छ?
किन बसन्ते?
मलाई भेट्न केही दिन पहिला बहिनी गएकी रहेछिन्, तर ठुली आमाले त्यति बेला बहिनीलाई तिमीले अहिले बसन्तेलाई भेट्न पाउँदिनौ, तिमी खुरुक्क यहाँबाट जाऊ, यसरी काम गरिराखेको मान्छेलाई भेट्दाखेरि उसको मन बिग्रिन सक्छ भनेर यत्तिकै पठाउनु भएको रहेछ। अनि म तपाईँको घरमा काम गर्न बसेको, काम गर्ने एउटा कामदार भएर हो कि जेलको कैदी जस्तो भएर हो भन्नुहोस् त? जेलको कैदीले पनि कहिलेकाहीँ आफन्तहरू भेट्न जाँदा त उसले भेट्न पाउँछ, तर म त त्यो घरमा जेलको कैदीभन्दा पनि बढ्ता भएर बसेको रहेछु। त्यसैले म त्यस्तो घरमा कसरी काम गरेर बसौँ भन्नुहोस् त?
सायद ठुली आमाको बुद्धि बिग्रेर त्यसो भनी होला, उसलाई म राम्ररी सम्झाउँछु। त्यसपछि अबदेखि कहिले त्यस्तो गल्ती हुने छैन। तर बिन्ती छ बसन्ते, तँ काममा फर्की।
ठिक छ, तपाईँ मेरो बाउ समानको मान्छे हो, त्यसैले यसरी बिन्ती बिसाउनु पर्दैन। त्यसैले भोलिबाट आउँछु नि त काम गर्न। आज एक दिनको लागि मलाई आफ्नो परिवारलाई समय दिन दिनुहोस् न त।
हुन्छ, ठुली आमालाई भोलि तेरो लागि पनि खाना बनाउनु भन्छु। अनि आज तँ घर परिवारलाई समय दिएर भोलि अबेर अबेर भए पनि काममा आइज ल।
हुन्छ, अहिलेलाई जानुहोस्। तपाईँलाई मैले मेरो घरमा लगेर राख्न मन थियो अनि चिया खुवाएर पठाउन मन थियो, तर के गर्नु, मैले तपाईँको घरमा काम गर्दाखेरि जति दुःख पाएको छु नि, सकेसम्म त्यो दुःख मेरो घर परिवारले थाहा नपाओस् भन्ने मेरो इच्छा छ। त्यसैले जानुहोस् अहिलेलाई।
हुन्छ, तर भोलि समय जसरी पनि मिलाएर आएस् है।
हस्, म भोलिको पक्का छु, त्यसैले तपाईँ ढुक्क भएर जानुहोस्।
ल ल, यहाँबाट गएपछि माथि मूल बाटोमा निस्किन्छ हो?
अँ, निस्किन्छ, जानुहोस् यही बाटो।
हुन्छ, भोलि आइज नि फेरि।
हस् के हस्।
को हो र बसन्ते तल भेट्न आएको? खुब एकान्तमा लगेर कुरा गरिस् त।
आमा, खासमा त्यो मान्छे मेरो साउ हो।
होइन के भन्छ यसले? अनि किन एकछिन बसाउ न भनिकन के पठाएको त?
अब साउ जस्तो मान्छेलाई कसरी बस्नुहोस् भनेर भन्ने त, त्यसैले पठाइदिएँ उतैबाट।
अनि किन आएका रहेछन् त?
भोलिबाट जसरी भए पनि काममा आइज, त नहुँदाखेरि त हाम्रो हात भाँचे जस्तो भयो भन्दै थिए।
त्यसो हो भने तँलाई खुब माया गर्दा रहेछन् है।
अँ गर्छन् नि। अनि अर्को कुरा पनि भन्दै थिए, अब मैले त्यहाँ काम गरिसकेपछि मेरो तलब 18,000बाट 20,000 पुर्याइदिने रे।
के कुरा नि? आहा, त्यसो हो भने त तेरो साउ साउनी साह्रै मनकारी रहेछन्।
अँ ठिकै छ न आमा, बरु यही खुसियालीमा मिठो चिया पकाएर खुवाउनुहोस् न।
भइहाल्छ नि, बस्दै गर है।
घरको र घर परिवारको खुसी हेरेर भए पनि अब भोलिबाट म जसरी पनि काममा जानु पर्यो, नत्र भने त बहिनीले पढेको कलेजको फी कसरी बुझाउनु, अनि भर्खरै भर्खरै मेरो परिवारमा उदाउँदै गरेको खुसीलाई मैले बिना पैसा कसरी मलजल गर्नु। त्यसैले भोलिबाट परिवारको खुसी खोज्दै भए पनि म जसरी पनि काममा जानुपर्छ।
सहरीया